आज जिल्लामा के भयो, के हुँदैछ, कसले के भन्यो, के गर्छ त? अब पालो कुराकानी सहित समय र परिवेश।
समय र परिवेशमा यहाँलाई स्वागत छ। समय र परिवेशमा हरेक दिन फरक नयाँ विषयवस्तुमाथि कुराकानी, छलफल, संवाद गर्दै आइरहेका छौँ। खास गरी हामी आज शुक्रबार र भोलि शनिबार, यद्यपि नेपाली संस्कृति अनुसार भोलि दर खाने दिन पनि हो र अहिले पछिल्लो समयमा मैले विगतका वृद्ध वृद्ध बुवा आमालाई पनि फर्किँदैछु अथवा भनौँ न विगतका तीजका संस्कृतिलाई पनि फर्केर हेर्दैछु। अहिले पछिल्लो समयमा तीजका संस्कृतिमा विकृति विसङ्गति आएको छ। अहिले धेरै कमाउने खेल मात्रै भएको छ तीजका सङ्गीतहरूमा। अहिले फेसनका कुरा गरिएको छ, अहिले श्रीमती दुईतिर भएको कुरा गरिएको छ। यस्तै यस्तै छ। एकदमै अहिलेको तीजका सङ्गीतहरूको बारेमा कुराकानी गर्छौँ। एकजना आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु जो पर्वत ठुली पोखरेकी सीता लामिछाने। उहाँसँग पहिलाको उहाँका बेलाको तीजको विषयमा कुराकानी गर्दैछु। आमा, यहाँलाई रेडियो शालिग्रामको समय र परिवेशमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
आमा, तपाईँलाई तीजको पनि शुभकामना।
धन्यवाद बाबु। रेडियोको यो शालिग्राम रेडियोको सबै प्रतिनिधि ज्यूहरूलाई मेरो पनि शुभकामना छ।
अब जस्तो तपाईँ अहिले कति वर्षको हुनुभयो आमा?
म अहिले 50 वर्षकी भएँ बाबु।
अब विगतमा तपाईँको पालाको तीजको कुरा गरौँ न, यो तीजलाई तपाईँले कसरी हेर्नुहुन्छ, यो तीजको के महत्त्व छ?
तीजको अघि हाम्रो पालाको र अहिलेको छुट्टै महत्त्व छ बाबु। हाम्रो पालामा त यस्तो फोन थिएनन्, टाढा टाढा लिन जान पर्थ्यो। के अरे कहिले तिज आउला र दाजुभाइ लिन आउलान्, माइतीको खबर पाइएला भनेर तिजका दिन गनेर खेत रोप्ने, कोदो रोप्ने, अनि त्यस पछाडि धान कोदो गोड्ने गर्थ्यौँ। तिजा बर्खा लागेपछि एक फेरि जेठा माइतीलाई भेटघाट गर्नु पर्यो, यत्रो काल बर्खा छ, कसैको खबर पाइँदैन भनेर जेठा एक फेरि भ्याएदेखि माइतीलाई भेटघाट गरेर आइन्थ्यो। अनि ल आमा बुवा नाति बस्नु ल, तिजा भेटघाट हुम्ला, भ्याए आउने छु के अरे, नभ्याएदेखि एउटा कोही लिन आए पनि खबर त पाइएला भनेर त्यही प्रतीक्षामा बसिन्थ्यो बाबु हाम्रो पालामा।
अब अहिलेका तीजलाई आमा तपाईँले कसरी हेर्नुहुन्छ? कतिको विकृति विसङ्गतिवाला छन् अथवा अहिलेका तीजले सन्देश छरेका छन्?
अहिलेको तिज त अब खासै के न के हतियार लाउने पनि भएन, दिनदिनै फोनमा कुराहरू नि भइयो, भेटघाट पनि अब भेटघाट भन्नु पनि एउटा खासै केही महत्त्व नै भएन। तिजको लिन जाने भन्ने ठुलो महत्त्व हुन्थ्यो बाबु। अघि तिजा लिन जानेलाई, तिजा लिन आउनेलाई के खुवाउने होला, हामीले जो जस्तो गएर उहाँ माइत घर हामीले जे खान्छौँ जस्तो खान्छौँ उस्तै खुवाउने हो दाजुभाइलाई भनेर तिजा खानेकुराहरूको पनि चेलीबेटीलाई जसरी दाजुभाइहरूले ल्याएर खुवाइन्थ्यो उसरी नै हामीहरूले दाजुभाइहरूलाई खुवाउने पनि बन्दोबस्त मिलाइन्थ्यो। अहिले त अब उही फोनको आधारमा आऊ दिदी, आऊ छोरी, आउन पाइन, ह्यान त्यान यस्तै छ। गीत गाइन्थ्यो, गीत जुराइन्थ्यो, दुःख सुखका ओह्राली उकालीका।
अब जस्तो मैले यहाँलाई रोकेँ, यहाँले विगतमा तीजमा भनौँ न दिदीबहिनीका व्यथा, दाजुभाइका व्यथा र तीजमा लिन जाने कुरा, बा भाइ लिन जाने कुरा थिए। अहिले टेलिफोनबाट पनि भनियो भन्नु जस्तो केही श्रोता र केही विशेषज्ञ व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दा के भन्नुहुन्छ भने हामीलाई यो सङ्गीतले पनि अलिकति तीज र समाज बिगार्यो भन्छन्। सङ्गीतले तीज बिगारेको हो र सङ्गीत यस्ता आयो भन्दैमा हामी समाज पनि सङ्गीतसँगै बग्नुपर्ने हो र?
त्यो होइन, हाम्रो संस्कृतिलाई हामीले कुनै कुराहरू पहिलाका कुराहरू फाले पनि यो तीजको बारेमा पहिलाकै कुराहरूलाई मान्यता दिनपर्ने हो महिला दिदीबहिनीहरूले पनि। हामी बुढाबुढीहरूलाई एउटा टिभीमा हेर्दाखेरि पनि केटा र केटी नाचेको हेर्दा अलिकति नरमाइलो लाग्ने हो। त्यस्तो छोराहरूलाई त्यसो भन्न खोजेकी त होइन, छोराछोरी सामान भएको हामीलाई रमाइलो पनि लाग्छ। कुनै कुनै कति बेला कति बेला त यसरी ननाचे पनि हुन्थ्यो भने जस्तो लाग्ने हामीहरूलाई।
अब आमा तपाईँलाई भेटेको छु, एउटा सौभाग्यको कुरा। अहिले धेरै लाखौँ श्रोताले देशमा अनि विदेशमा सुन्नु भएको छ। जस्तो अहिलेका संस्कृति मैले पनि व्याख्या गरिरहेको छु कार्यक्रम मार्फत, कलाकारहरूसँग पनि अन्तर्वार्ता भइरहेको छ। यहाँका पालाको एउटा पुरानो गीत, केही गीत सुनाउन, अहिले सबैलाई सुनाउन, किनकि हामी तीजको सङ्घारमा छौँ। अबको दरखाने पनि केही घन्टामै सुरु हुँदैछ। यहाँले पुरानो गीत गाइदिनुहोस् न तीजको, अनि ओ यस्ता हुन्थे भन्ने याद हुन्छ बुढी आमाहरूलाई, तपाईँका सहपाठीहरूलाई।
ए धेरै जान्न त केही जान्दिनँ के अरे बाबु, त्यही पनि भनिहाल्नु भयो। सबै महिला दिदीबहिनीहरू, छोरी चेलीहरूले मैले गाएको गीत जे जस्तो भए पनि सुनिदिनु होला। हाम्रो पालाको एउटा पुरानो गीत गाउन गइरहेको छु।
हुन्छ।
आउन पर्छ भनेर निपारेकी खोलाको, आउन पर्छ भनेर निपारेकी खोलाको, बरु मलाई पर्दैन तिम्रा झोलाको, बरु मलाई पर्दैन तिम्रा झोलाको। ए बाबाको आँगन लिपेर लापे, छिडकरी मारी नाचौँला, छिडकरी मारी नाचौँला, छिडकरी मारी नाचनी चेलीको, छिडकरी मारी नाचनी चेलीको, सिरैमा छैन शिरफुल, ए सिरैमा छैन शिरफुल, सिरैको शिरफुल भाग्य भए लाम्ला, सिरैको शिरफुल भाग्य भए लाम्ला, बाबाको आँगन कहाँ पाम्ला।
अब जस्तो के छ भने पहिलाका तिजका गीतहरूमा दिदीबहिनीहरू तपाईँहरू जस्तै तिजका गीत गाउँदा वेदना पोख्थे भन्छन्, तर अहिलेका मेरो बुढाले यति महँगो साडी किनिदियो, यति महँगो मङ्गलसूत्र किनिदियो, यति महँगो सुन भन्छन्। तपाईँहरूको पालामा गरगहनाको फेसन देखाउने थियो कि थिएन?
त्यस्तो त अब यताकता हुनेहरूले त लाउनै पर्यो, लाउँथे नै, नहुनेहरूलाई त भेटघाटको नै धेरै महत्त्व हुन्थ्यो। अनि दिदीबहिनीहरू भेट भयो भने दिदीबहिनीहरूले कसैलाई भेट्न नजाँदाखेरिका पीडा पनि पोख्थ्यौँ बाबु। अलि पछि हामीहरूको बिहा, हाम्रा आमाहरूका पालाको गीत त त्यो भयो। फेरि हामीहरूका बिहा गरिसकेपछिका पालो आजभन्दा 20 वर्ष अगाडि दिदीबहिनीले के जुराएर दिदीबहिनीहरूलाई एउटा मलाई भेट्न आउनु भएन भनेर कस्तो गाउनुहुन्थ्यो भने, घर त मेरो टाढा छैन धेरै टाढा पर्दैन, घर त मेरो टाढा छैन धेरै टाढा पर्दैन, आउने जाने गरे पनि माया मर्दैन, आउने जाने गरे पनि माया मर्दैन। टाउको दुखे सन्चो हुने बिजुलीको खैनीले, टाउको दुखे सन्चो हुने बिजुलीको खैनीले, मेरो माया मार्यौ नि दिदी बहिनीले, मेरो माया मार्यौ नि दिदी बहिनीले।
यस्ता गाउनुहुन्थ्यो। अब जस्तो मैले कुराकानीलाई पनि जोडेको छु, यहाँको यो पुरानो संस्कृतिको कुराकानी, अझ तपाईँका पालाका गीत पनि गाइएको छ आज। जस्तो कि अहिले समय र परिवेशमा लाखौँ श्रोता तपाईँहरू जस्तै दिदीबहिनी आमाहरूले सुन्नुभएको छ र वृद्ध बुवाहरूले पनि सुन्नुभएको छ होला होइन। जस्तो कि तिजका गीतहरूमा यी वेदना पनि पाइन्थ्यो। अहिले के छ भने अहिले अलिकति पढेको भनौँ न एउटा शिक्षित समाज पनि छ। अहिले के पाइन्छ भने आमा बुहारीलाई पनि छोरी सरह हेरिनुपर्छ भनेर अहिले नारीहरू आउँछन्। तपाईँको पालामा बुहारी हुँदा कस्तो थियो, कतिको दुःख भोग्नु पर्थ्यो त्यो बेलामा?
हाम्रो पालामा त बाबु बुहारीहरूले भात भन्ने देख्ने पाइन्थेन, मेला खाजा खाने चलन पनि थिएन, बुहारीहरूले सुत्ने कति बेला थाहा पनि थिएन।
हजुर।
अहिले त बाबु यस्तो झल्ल बिजुली आइछ, रात दिन उज्यालोमा काम गर्नु छ। हाम्रो पालामा त चप्पल खुट्टामा लाउनु थिएन, बत्ती बालेर दैलो पोत्न, बत्ती बालेर कसेर लाउने भने पनि सासूले ए सङ्घारे अलच्छिनी सकिस् भनेर गाली गर्नुहुन्थ्यो। बत्ती बालेर दैलो पोत्न नि पाइन्थेन, कसेर लाउन नि पाइन्थेन, अनि त्यस पछाडि बाँध्न नि पाइन्थेन।
हजुर।
अनि फेरि जुठो राखी भनेर बिहान हेरेर गाली गर्ने चलन थियो। अँधेरा माझेका भाँडा कस्ता हुन्थे, अनि यसरी जुठा भाँडा पनि बिहान माझौँला भनेर राख्न हुन्थेन। गाउरी खकाली कि खकालिन भनेर सिन्का सिया हाल्ने चलन थियो। घर कसेर लाउँदा बुहारीले चोर्न क्यार्चे भनेर पैसा फाल्ने चलन थियो बाबु।
हजुर।
हाम्रो पालामा त बडा दुःख थियो, अहिले त स्वर्ग छ र अघि हाम्रो पालामा र अहिले त स्वर्ग जस्तो लाग्छ बाबु। हामीलाई देख्दा देख्दै हामीले भोगेको र हाम्रा छोरीबुहारीले भोगेको देख्दाखेरि।
एकदमै धन्यवाद छ आमा, तपाईँले खास गरी तपाईँको पालाको तिजको गीत पनि सुनाउनु भयो र त्यो बेलामा तिज कस्तो हुन्छ भन्ने बारेमा पनि सुनाउनु भयो र तिजको शुभकामना सँगसँगै समय र परिवेशमा तपाईँहरू जस्ता व्यक्तिहरूलाई लिन्छु, विभिन्न ज्ञानमूलक कुराकानी पनि मैले प्रस्तुत गर्छु। एकदमै तपाईँहरू जस्ता वृद्ध आमा बुबाको हामीलाई आशीर्वाद पनि चाहिन्छ, आशीर्वाद सधैँ रहोस् र आगामी दिनमा रेडियो शालिग्रामले कार्यक्रम कसरी अगाडि बढाओस् र यो तिजको सम्पूर्णलाई के भन्नुहुन्छ यहाँले?
आगामी दिनहरूमा रेडियो शालिग्रामले अहिलेसम्म सबैले राम्रो नै बुढाबुढीहरूले सुन्ने गीतहरू सन्देशहरू दिन्छ भन्नुहुन्छ जसले पनि, हामीहरूलाई पनि त्यस्तै लाग्छ बाबु। तिजको शुभकामना शालिग्रामका सम्पूर्ण टिमहरूलाई, यो जसले यो रेडियो सुन्नुहुँदैछ उहाँहरू दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद छ। पक्कै पनि श्रोता, आजको समय र परिवेशमा पर्वतको ठुली पोखरीमा भएकी सीता लामिछानेसँग हामी उहाँ हुँदै गर्दा तिज कसरी भएको थियो भन्ने विषयमा कुराकानी गऱ्यौँ र उहाँ चाहिँ स्याङ्जा जन्मिनु भयो, स्याङ्जाको उखारी, र अहिले उहाँको कर्मथलो चाहिँ पर्वतको ठुली पोखरी रह्यो। र मैले चाहिँ केही दिन अगाडि उहाँसँग भेटेर कुराकानी गरेको थिएँ र मैले आजकै दिन साँचेर यो रेकर्डिङ प्रस्तुत गरौँला पनि भनेको थिएँ। र हो, उहाँले भने जस्तै अहिलेका सङ्गीत हेर्नुहोस्, विगतका सङ्गीत हेर्नुहोस्, अहिले बुहारीलाई छोरी सरह मान्नुपर्छ भनिन्छ, त्यो पनि गरिएको छ, एउटा राम्रो पक्ष पनि हो। र विगतमा बुहारीहरूलाई कति हेला हुन्थ्यो, कति दुःख पाउँथे, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला। 9847623984 अथवा 067421156मा तपाईँ प्रभातीय प्रस्तुति कार्यक्रम गुड मर्निङ शालिग्राम सुन्दै हुनुहुन्छ। छोटो विज्ञापन, विज्ञापन पछाडि शुभकामना आज जोड्नेछु, हामी सँगै रहनुहोला।
सुन्नु न, आज जिल्लामा के भयो, के हुँदैछ, कसले के भन्यो, के गर्छ त? अब पालो कुराकानी सहित समय र परिवेश।
समय र परिवेशमा यहाँलाई स्वागत छ। समय र परिवेशमा हरेक दिन फरक नयाँ विषयवस्तुमाथि कुराकानी छलफल संवाद गर्दै आइरहेका छौँ। खास गरी हामी आज शुक्रबार र भोलि शनिबार, यद्यपि नेपाली संस्कृति अनुसार भोलि दर खाने दिन पनि हो। र अहिले पछिल्लो समयमा मैले विगतका वृद्ध वृद्ध बुवा आमालाई पनि फर्किँदैछु अथवा भनौँ न विगतका तीजका संस्कृतिलाई पनि फर्केर हेर्दैछु। अहिले पछिल्लो समयमा त्यसका संस्कृतिमा विकृति विसङ्गति आएको छ। अहिले धेरै कमाउने खेल मात्रै भएको छ तीजका सङ्गीतहरूमा। अहिले फेसनका कुरा गरिएको छ, अहिले श्रीमती दुईतिर भएको कुरा गरिएको छ। यस्तै यस्तै छ। एकदमै अहिलेको तीजका सङ्गीतहरूको बारेमा कुराकानी गर्छौँ। एकजना आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु, जो पर्वत ठुली पोखरेकी सीता लामिछाने। उहाँसँग पहिलाको उहाँका बेलाको तीजको विषयमा कुराकानी गर्दैछु। आमा, यहाँलाई रेडियो शालिग्रामको समय र परिवेशमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ आमा?
आराम।
तपाईँलाई तीजको पनि शुभकामना।
धन्यवाद बाबु। रेडियोको यो शालिग्राम रेडियोको सबै प्रतिनिधि ज्यूहरूलाई मेरो पनि शुभकामना छ।
अब जस्तो तपाईँ अहिले कति वर्षको हुनुभयो आमा?
म अहिले 50 वर्षकी भएँ बाबु।
अब विगतमा तपाईँको पालाको तीजको कुरा गरौँ न, यो तीजलाई तपाईँले कसरी हेर्नुहुन्छ, यो तीजको के महत्त्व छ?
तीजको अघि हाम्रो पालाको र अहिलेको छुट्टै महत्त्व छ बाबु।
हजुर।
हाम्रो पालामा त यस्तो फोन थिएनन्, टाढा टाढा लिन जान पर्थ्यो। के अरे कहिले तिज आउला र दाजुभाइ लिन आउलान्, माइतीको खबर पाइएला भनेर तिजका दिन गनेर खेत रोप्ने, कोदो रोप्ने, अनि त्यस पछाडि धान कोदो गोड्ने गर्थ्यौँ। तिजा बर्खा लागेपछि एक फेरि जेठा माइतीलाई भेटघाट गर्नु पर्यो, यत्रो काल बर्खा छ, कसैको खबर पाइँदैन भनेर जेठा एक फेरि भ्याएदेखि माइतीलाई भेटघाट गरेर आइन्थ्यो। अनि ल आमा बुवा नाति बस्नु ल, तिजा भेटघाट हौँला, भ्याए आउने छु के अरे, नभ्याएदेखि एउटा कोही लिन आए पनि खबर त पाइएला भनेर त्यही प्रतीक्षामा बसिन्थ्यो बाबु हाम्रो पालामा।
अब अहिलेका तीजलाई आमा तपाईँले कसरी हेर्नुहुन्छ? कतिको विकृति विसङ्गतिवाला छन् अथवा अहिलेका तीजले सन्देश सरेका छन्?
अहिलेको तिज त अब खासै के न के अत्यार लाउने पनि भएन, दिनदिनै फोनमा कुरा नि भइयो, भेटघाट पनि अब भेटघाट भन्नु पनि एउटा खासै केही महत्त्व नै भएन। तिजको लिन जाने भन्ने ठुलो महत्त्व हुन्थ्यो बाबु अघि। तिजा लिन जानेलाई, तिजा लिन आउनेलाई के खुवाउने होला, हामीले जो जस्तो गएर उहाँ माइत घर हामीले जे खान्छौँ जस्तो खान्छौँ उस्तै खुवाउने हो दाजुभाइलाई भनेर तिजा खानेकुराहरूको पनि चेलीबेटीलाई जसरी दाजुभाइहरूले ल्याएर खुवाइन्थ्यो उसरी नै हामीहरूले दाजुभाइहरूलाई खुवाउने पनि बन्दोबस्त मिलाइन्थ्यो। अहिले त अब उही फोनको आधारमा आऊ दिदी, आऊ छोरी, आउन पाइन, ह्यान त्यान यस्तै छ। गीत गाइन्थ्यो, गीत जुराइन्थ्यो, दुःख सुखका ओह्राली उकालीका।
अब जस्तो मैले यहाँलाई रोकेँ, यहाँले विगतमा तीजमा भनौँ न दिदीबहिनीका व्यथा, दाजुभाइका व्यथा र तीजमा लिन जाने कुरा, बा भाइ लिन जाने कुरा थिए।
अहिले
अहिले टेलिफोनबाट पनि भनियो भन्नु, जस्तो केही श्रोता र केही विशेषज्ञ व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दा के भन्नुहुन्छ भने हामीलाई यो सङ्गीतले पनि अलिकति तीज र समाज बिगार्यो भन्छन्। सङ्गीतले तीज बिगारेको हो र सङ्गीत यस्ता आयो भन्दैमा हामी समाज पनि सङ्गीतसँगै बग्नुपर्ने हो र?
त्यो होइन, हाम्रो संस्कृतिलाई हामीले कुनै कुराहरू पहिलाका कुराहरू फाले पनि यो तिजको बारेमा पहिलाकै कुराहरूलाई मान्यता दिनपर्ने हो महिला दिदीबहिनीहरूले पनि। हामी बुढाबुढीहरूलाई एउटा टिभीमा हेर्दाखेरि पनि केटा र केटी नाचेको हेर्दा अलिकति नरमाइलो।